हाम्रो शान, हाम्रो जान, हर्क साम्पाङ मुर्दे,
हर्क साम्पाङ मुर्दे।
माइके चोदो मामो तरा बहिन के चोदो महावीर वाला।
र पूर्वाधार देखिन्छ।
माओवादी एमाले काङ्ग्रेसहरू ढुङ्गै डाल्ने हो म त।
बाहिर बसेर
एमालेको चिन्ह र तारा चिन्ह र सूर्य चिन्हमा आए पनि ढुङ्गो हाल्ने।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कोही मान्छेहरू यतातिर भोट माग्न आयो भने त्यसको गाडी फुट्छ, त्यो मान्छे नआए नि हुन्छ।
म कुलमणि देवकोटा, चुनाव चिन्ह सूर्य हो, एमाले पार्टीको चाहिँ नि तर्फबाट है।
घन्टी हो कि होइन?
सूर्य। घन्टी हो कि होइन? सूर्य।
हामीले योपालि मुद्दा परेका, कुनै पनि भ्रष्टाचारको मुद्दामा मुसिएका कसैलाई पनि टिकट दिएको छैनौँ।
म विजय कुमार गच्छदारको नाम भनेको भनै छु।
म भन्छु तपाईँलाई बिन्ती गर्छु, हामीले अहिलेसम्म सूर्यसेना छाप छाप भोट हालेका हौँ, गर्वसँग भन्छु म भोट हालेकै हुँ। अहिले हाल्नुहोस्। तर तपाईँले चाहिँ जसरी स्विच थिचेर पानी चलाउनु भएको थियो, अब त्यही स्विच थिचेर पानी बन्द गरेर जाऊँ, पानी चलाउँ, बन्द गरौँ, अनि भोट हालौँ, सूर्य चिन्हमा छाप छाप हालौँ। हामीलाई विकास चाहियो नि क्या? ल भन्नुहोस्, ल सूर्य चिन्हमा छाप छाप भोट हालौँ। बाटो चाहिँ सोलिङ त्यस्तो दुई गरेको 2 वर्ष भयो, बाटोको विकास छैन दुर्गापुरमा। खाने पानी भन्छ प्रत्येक दिन आउँछ, यहाँ 15 दिन महिना दिनमा चाहिँ पानी आउँदैन। तपाईँहरूले यति गर्नुभयो, धन्यवाद।
अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट उठेका रुख चिन्हमा उठ्नु भएको। हजुरले प्रश्न सुनिदिनुहोस् न मेरो। हामी अहिले जेनजीबाट हाम्रो प्रश्न पनि त हुन पर्यो नि त, हो कि होइन भन्नु त? हजुरहरू यसरी भाग्न त पाउनु भएन नि।
होइन, अहिले प्रश्न दिने बेलै होइन कि।
कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ।
तपाईँ जित्नुहुन्छ कि बालेन जित्नुहुन्छ केपी ओली सपाट?
होइन, म त 1000% जित्छु, म त हेर्नुहोस्।
1000% जित्छु म त हेर्नुहोस्।
पत्रकार महोदय, पत्रकार छोडेर तपाईँलाई के यस्तो गर्न रहर लाग्यो धुलो धुवामा? ठिक छ, ठिक छ। व्यक्तिगत स्वतन्त्रता हो, मानवीय स्वतन्त्रता हो, गर्नुपर्छ।
म मान्छेको मान्छे हो।
भुइँ मान्छे चाहिँ होइन है।
ल आउनुहोस् यता। ठिक छ, तपाईँको भोट तपाईँले है, जसलाई मनपर्छ उसलाई हाल्नु, जबरजस्ती छैन।
अब यो देश चाहिँ बालेनले बनाउँछ भन्छन्, कसैले केपी ओलीले बनाउँछ भन्छन्, देश चाहिँ कसले बनाउँछ दिदी?
केपीले त बनाइ हो, बनाइसक्यो केपीले। केपीले देश बनाइसक्यो, त्योभन्दा कति बनाउनु अब?
गोली हान्ने को त्यही केपीले होइन? होइन, झोले बनेर आएको। ल भन्नु त, तपाईँले किन केपीले भन्नुभयो?
शाबास बेटा।
के भन्छन् यतातिरका साथीभाइहरू?
थाहा छैन मलाई।
थाहा छैन। यहाँ आउँछन् होला नि सामान किन्न आउँदैन?
त्यो राजनीतिक बहसै हुँदैन, राजनीतिक कुरा गर्नेदेखि रिस उठिहाल्छ मलाई।
अब जेसुकै भए पनि देश एउटा पार्टीलाई जिम्मा लाउनु पर्ने हुन्छ, हामीलाई एकचोटि विश्वास गरिदिनु।
पार्टीलाई होइन, तपाईँ पनि भ्रममै हुनुहुन्छ क्या। पार्टीलाई देश जिम्मा लाउने होइन, राम्रो असल नेतालाई जिम्मा लाउने।
ठिक छ।
शाबास बेटा।
सुशासन दिन भनेर आयौँ है, त्यसो भएकाले हामीलाई मत दिनु ल। अहिले मिल्यो होइन त?
दिन आउँदैछौँ चाहिँ भन्नु पऱ्यो, आउँदैछौँ, आयौँ भन्दा नि आउँदैछौँ, आइसक्नु भएको छैन कि? चुनेर तपाईँ अगाडि बढ्नु भएपछि मात्रै आउनुभयो
है, ल, आउने प्रयासमा छौँ।
आउने प्रयासमा छौँ।
माटोमै हाल्नुपर्छ।
हुने राम्रो बोल्नु, बोल्न जान्नु, जितेर आउनु।
चोर फटालाई त तर म चोर फटा नै भन्छु। चोर फटालाई चोर फटा नै भन्छु। चोर दिन म
बोलीले अलिक सुधार ल्याएको छैन, हर्क साम्पाङको बोलीमा सुधार छैन।
बात त सही है।
झन्डी जितेर पनि केही गर्दैन, जितेपछि आफ्नो ठाउँमा गएर कुर्सीमा हालेर बस्छ, हामीलाई विकास दिने होइन, हो कि होइन?
ए काङ्ग्रेस एमाले माओवादी जसले जितेन केही गरेन,
केही गर्दैन।
अनि पहिला त तपाईँले घन्टीलाई गर्नु भएको छैन नि, छ त? अनि यसपालि घन्टी
आपका आवाज किधर देखेला लगता है मेरे को।
नयाँ त नयाँ पार्टीले हेर्नु पऱ्यो नि त, हामीले पनि त्यही भनेर त हो नि।
हामी त कसैले पनि दिँदैन, म त बरु त्यो बेला त रक्सी टन्न गएर सुत्थेँ, म त दिँदैन।
नमस्कार, म काठमाडौँबाट आएको, तपाईँलाई भेट्नु पर्यो भनेर।
एक मिनट त समय छैन।
एक मिनट समय छैन है।
पर भाग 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 पर भाग भाग।
होइन, भेट्न मात्रै।
अब हिँड्दै हिँड्दै नै गफ गर्दै गर्दै गफ गर्दै गर्दै नै सर। ल चुनाव चिन्ह माटो है।
विजयको लागि शुभकामना है।
ल आउनु।
लामो
मेरो पीडा कसले सुनिदिँदैन, बुझिदिँदैन कि?
लामो
लामै छ एकदम।
यस्तो सुन्नका लागि एकजना मान्छे पठाउँछु ल।
कैसा लगा मेरा मजाक?
जेनजी मै हो, नवयुवा मै हो, जेनजी मै हो, जेनजी मै हो।
तैँले भन्नै पर्ने, तेरो अनुहार हेर्दै देखिन्छ नि।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्। यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर तिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
देश के अंदर या देश के बाहर बिना ढेउआ के free visa, free ticket, free के मतलब बिना ढेउआ के।
काठमाडौँ महानगरपालिका हरेक वर्ष 20,000 विद्यार्थी के स्कलरसिप दिए फ्री में। महङ कलेज पढेला फ्री भिसा, फ्री टिकट बिना ढौवा के।
गजब बेइज्जती है।
बुवा, अनि हाम्रो घरमा काङ्ग्रेस एमाले भोट माग्न आयो भने के हुने भयो?
होइन, हुन्छ भन्ने नि।
हुन्छ भन्ने?
हुन्छ, हस् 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 हस्, आहा, कति राम्रो हो, हजुरहरूले राम्रै काम गरेर आएको छ अहिलेसम्म भनिदिने उनीहरूलाई, अनि आफ्नो चाहिँ सिद्धान्त नछोड्ने।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ।
त नेपाली भएर नेपालीको बेइज्जत गर्छ, त्यो राम्रो को हो? त्यो राम्रो नेपाल होइन।
जम्मा 2085 सालको कुरा गरिरहेको छु। विक्रम सम्वत 2085। प्रत्येक नेपालीले आफ्नो उमेरमा जोडौँ 15 वर्ष। 15 वर्षपछिको नेपाल, यस्तै नेपालमा बस्ने, यस्तै अँध्यारोमा बस्ने, एउटा सांसद घरमा आउँदै गर्दा पानी माग्नुपर्ने, बिजुली माग्नुपर्ने, घर अगाडिको बाटो छाप्दियो भनेर माग्नुपर्ने, यस्तै अवस्थामा बसिराख्ने कि 15 वर्षपछिको नेपालमा बस्दै गर्दा गर्वका साथ नेपाली हुँ भनेर भन्ने अवस्था। अब हामी आइसके पछाडि 5 वर्षको समयमा हिजो गरेको गल्ती एउटा पनि गर्ने छैनौँ, हिजो गरेको कमजोरी एउटा पनि दोहोऱ्याउने छैनौँ।
कैसा लगा मेरा मजाक?
हाम्रो बजेटै गलत छ साथी। पहिला सुरु हाम्रो बजेट असारे बजेट हुँदैन। हामीले बजेट कहिले ल्याउँछौँ भन्दाखेरि लक्ष्मी पूजाको दिनमा ल्याउँछौँ, तिहारको 2 दिन अगाडि, ताकि महालक्ष्मीको आशीर्वाद लिएर महालक्ष्मीले बजेट दिने तरिकाले हामीले गर्छौँ।
खाना खाने ठाउँमा गएको एउटा बाख्रा पछि पछि आएको है, आएको है, आएको है, हिँडिरहेको हुन्छ नि त्यो। अनि यो जिस्काएको हो कि भने जस्तो कि,
जिस्काएको हो कि भने जस्तो कि।
जे चिताउनु भएको भइरहेछ त्यही पुगोस्। चिन्ह के छ हजुरको?
हजुर, वृष राशि। वृष राशि।
होइन होइन, चुनाव चिन्ह के हो?
घन्टी घन्टी बुवा घन्टी। हजुर।
अनि यो लामिछानेको एउटै हो।
एउटै हो, एउटै हो।
गम्मै जुठो हाल्यो त।
कसम देश बनाउने दाइ हो मेरो।
अनि चुनावले के भन्छ त बुवा?
चुनावले चोर पार्टी लहेट भन्छ, सत्य पार्टीले भन्छ।
ए अच्छा, यो पालि घन्टी बजाउँ।
हामी हिन्दू धर्मको मान्छे, यसै नि बजाएको छ बिहान बेलुका घन्टा बजाइन्छ घन्टा, घन्टाको कुनै दरकारै भएन।
अङ्कलको शुभ नाम?
वेदनाथ भट्टराई कुमाल।
वेदनाथ भट्टराई कुमाल। हजुर, यही झापा क्षेत्र नम्बर 5 कै बासिन्दा हुनुहुन्छ?
एकदम प्योर प्योर।
अनि झापा क्षेत्र नम्बर 5 मा त अहिले पुरै चुनावी माहौल तातिरहेको छ। अनि के छ तपाईँ यहाँ दुईजनाको चाहिँ नाम एकदम जल्दो बल्दो अवस्थामा उठिरहेको छ, केपी शर्मा ओली र बालेन्द्र शाह, दुईजनामा कसको सपोर्टमा हुनुहुन्छ हजुर चाहिँ?
लिङ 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 लिङ।
घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको।
एमाले बाहेक अरू कोही चुनाव जित्न लायकै छैन। एमाले नै जित्नुपर्छ, अरूले के काम गरेको छ र चुनाव जित्ने?
भुट्टे रवाउले भन्छ।
कुरा मात्रै गरेनौँ, रेलको लिङ्क बनायौँ, रेल बनायौँ, रेल ल्यायौँ। हामीले चलाएको रेल आफ्नै रेल हो।
भन्ने गरिन्छ, मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। यो सत्य होइन, यो सत्य होइन। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
चिटिङ करता है तू।
श्रम संस्कृतिको एजेन्डा के हो?
म धरानको सबभन्दा ठुलो मान्छे हो।
उपमेयरले शोभायात्रा भन्यो,
प्रधानमन्त्री बन्ने हो।
एमाले, काङ्ग्रेस, माओवादी भनेको श्रम संस्कृति पार्टी हो।
यो देशको सिंहदरबारसम्म जलाउन नसक्ने।
भिजनको हिसाबले भिजन मैले केही पनि देखिनँ भनेको क्या।
म जति मेच्योर कोही छ र? देख्दिनँ म त।
विश्वको सबभन्दा सुन्दर र सबभन्दा धनी देश बनाउने, किनकि हामीलाई के विश्वास छ भने, 10 वर्षभित्रमा हामी कहाँ तेल छ, हामी कहाँ जडीबुटी छ, हामी कहाँ पर्यटन उद्योगको निम्ति चाहिँ पर्याप्त आधारहरू छ, हामी कहाँ धेरै चिजहरू छ, जसको आधारमा हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्छौँ।
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हो।
केही कुरामा आत्मालोचना
केमा? राम्रो काम गरेकोमा, देश बचाउँछु भनेकोमा, आगो नलागेकोमा, चरम गरिबी शून्यमा झारेकोमा,